यस्तो छ, पोखरालाई अब इकाई कावागुचीले 1899मा एउटा पुस्तक मार्फत विश्व समुदायको अगाडि पस्किए। पोखरा यस्तो सहर रहेछ, यस्तो ठाउँ रहेछ भनेर पस्किए। त्यहाँबाट पोखरा परिचित हुन पुग्यो। यो बिचमा हामीले मरिस हर्जोगको एउटा यात्रा, त्यसलाई बिर्सन पाइँदैन। उनी पनि संसारमा एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 8000 मिटर अग्लो हिमालमा चढेको नाम, त्यो एउटा छुट्टै परिचय थियो। फ्रान्सको मन्त्रीसम्म भइसकेका मान्छे, उनले राम्रो प्रचार गरिदिए। त्यसपछि हामीले टोनी ह्यागनको नाम लिन्छौँ, जसले पोखरालाई चिनाउन अझ मद्दत गरे। अब यो बिचमा विल्फ्रेड नोएसको यात्राका कुराहरू छन्, अब डोरोथी मेरोको कुराहरू छन्। धेरै यस्ता राम्रा राम्रा मान्छेहरूले पोखरालाई चिनाउँदै गएर बनेको ठाउँ हो। अब लर्ड माइकल एस्क्रफ्ट पोखरा आइपुग्दाखेरि उनी एउटा निजी जेटमा आइपुगे। हामीले अहिले यो निजी जेटको कुरा गर्दै गर्दाखेरि मैले सम्झन्छु, म केटाकेटी हुँदाखेरि निजी जहाज लिएर पोखरा एयरपोर्टमा अवतरण गरेका पर्यटकहरू, जसले एयरपोर्टमा जहाज सुरक्षित हुँदैन भनेर मेरै घरको आडमा ग्रिन लेक भन्ने होटलमा आफ्ना जहाज धकेलेर लगेर पार्किङ गरेर ट्रेकिङ गएका पनि हामीले देखेका थियौँ। त्यो सँगसँगै पोखरा फेरि अर्को यस्तो पनि ठाउँ हो जहाँ चाहिँ माउन्टेनियरिङ गर्नको लागि जहाज, सेसना जहाज आफैले लिएर आएर आफैले जहाज चाहिँ एयरपोर्टै नभएको ठाउँमा पनि ल्यान्डिङ गरेको ठाउँ हो यो। एयरपोर्ट नभए पनि धौलागिरी चढ्न भनेर आएको टोलीले धौलागिरीमा लगेर एयरपोर्टमा एउटा मैदानमा ल्यान्डिङ गर्दाखेरि त्यहाँ दुर्घटना भएर जहाज छोडेर हिँडेका पर्यटक पनि आएको ठाउँ हो। अब अहिले आएर कन्ट्रोभर्सियल त होला मैले भनेका कुराहरू, हामीले यति धेरै चर्चा गर्नुपर्ने यो विषय चाहिँ होइन। किन भन्दाखेरि पोखराले नरेन्द्र मोदीलाई ल्याएर टेकाउन सकेन, मुक्तिनाथले टेकायो। मुक्तिनाथ अहिले भारतीय पर्यटकहरूको चाहिँ प्रमुख गन्तव्यस्थल बनिदिएको छ। लर्ड माइकल एस्क्रफ्ट पोखरा आउँदै गर्दाखेरि उनी बेलायतको अत्यन्त धनी मान्छे, पोखरामा प्रभाव गोर्खा सैनिकको कस्तो रहेछ भन्ने एउटा चाहिँ परिचय दिएको छ त्यसले। तर पर्यटनको हकमा कुरा गर्दाखेरि यसले दोहोरो भूमिका चाहिँ खेल्छ। यस्ता ठुल्ठुला व्यापारी, व्यवसायी, पपुलर मान्छेहरू, पोलिटिसियन्सहरू आउँदै गर्दाखेरि इमेज बिल्डिङमा चाहिँ असाध्यै पोजिटिभ रोल प्ले गर्छ। तर आर्थिक पाटो के छ, कसो छ भन्ने कुराहरू हामी बुझ्न सक्दैनौँ। यो चाहिँ अलिकति कन्ट्रोभर्सियल नै रहिरहन्छ। किन भन्दाखेरि उनीहरूको उद्देश्य सामान्य रहँदैन। 3-4 दिन पोखरामा बसाइको लागि आउँदै गर्दाखेरि उद्देश्य चाहिँ हामीले क्लियर पाउँदैनौँ। अब उद्देश्य यदि घुम्नु थियो भने अब हामी पोखरा कतिको तयार छौँ, हाम्रो कन्फिडेन्स लेभल के हो, त्यो पनि बुझ्न आवश्यक हुन्छ। अब मलाई जहाँसम्म लाग्छ, लर्ड माइकल एस्क्रफ्टभन्दा धनी मान्छेहरू पनि छन्। अब उनीहरूलाई हामीले ल्याउन सक्छौँ, सक्दैनौँ, यो कस्तो किसिमको मार्केटिङबाट आएको, कस्तो किसिमको इन्टेन्सनबाट आएको, यो अलिकति अध्ययन गरेर मात्रै हामीले केही कुराहरू पस्किन सक्छौँ। होइन भने अलिकति कठिन चाहिँ देख्छु मैले। अब पोखरा विमानस्थल प्राविधिक रूपमा सक्षम छ भने त पहिल्यै चाइना हामी उडिसक्यौँ त, यसले प्रमाणित गर्नुपर्ने हुन्छ र? पहिले चाइनाको लागि हामी उडिसकेका छौँ। एयरपोर्टको क्यापेसिटीको केसमा त हामीले यसलाई चर्चाको विषय बनाउनु पर्ने आवश्यकता मैले चाहिँ देख्दिनँ। नेसनल लेभलको सेक्युरिटीको केसमा त अब हामीले त्यति चर्चा गर्न उपयुक्त त हुँदैन, तर चर्चा गर्नुपर्ने ठाउँ चाहिँ छ। किन भन्दाखेरि पोखरा मात्रै नभइकन नेपालको सेक्युरिटी सिस्टम, अब उनले गरेका क्रियाकलापहरू पारदर्शी छैनन्। अब हामीले प्रष्ट रूपमा पत्ता लगाउन सकिँदैन उनी कुन एजेन्सी मार्फत पोखरा आइपुगे, होइन, राज्यको पहुँच हो कि व्यक्तिको पहुँच हो कि, यो कुराहरू त क्लियर छैन। अब यात्रा नै गर्ने हुन्थ्यो भने सामान्य एउटा ट्राभल एजेन्सीको एरेन्जमेन्ट देखिन सक्थ्यो होला। अब यो कुराहरू हिडन नै रहिराखे। अहिले केही न केही सङ्केत त गर्ला, अब हामीले त्यो डार्क साइडलाई अहिले रिभिल गर्न सक्दैनौँ।